प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, क्षमा पाएको मानिसले परमेश्वरको आराधना गर्छ। भजनसंग्रह 51 को 14 देखि 19। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्राले तपाईँको प्रशंसाको घोषणा गर्नेछ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। परमेश्वरको आराधना गर्न धेरै विश्वासीहरू परमेश्वरको भवनमा जान्छन्। त्यहाँ गएर धेरैजना चिच्याउँछन्, कराउँछन् अनि परमेश्वरको आराधना गरेको ठान्छन्। तर के ती व्यक्तिहरूको हृदय भित्रबाट परमेश्वरको निम्ति साँचो आराधना निस्किएको हुन्छ? परमेश्वरको निम्ति साँचो आराधना त्यस्ता व्यक्तिहरूले मात्र गर्न सक्छन् जसले आफ्नो पापलाई देखेको हुन्छ, पापको भारीलाई अनुभव गरेको हुन्छ अनि जसले परमेश्वरमा आएर आफ्नो पापको भारीलाई बिसाएको हुन्छ। प्रभु येशूले आफ्नो पापको भारी बोकिदिनु भएको र त्यो भारीबाट छुटकारा दिनुभएको जसले अनुभव गरेको हुन्छ, त्यसले मात्र उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनी चिनेको हुन्छ र उहाँको आराधना गरेको हुन्छ। जुन व्यक्तिले आफू पापी छु भनेर थाहा पाएको हुँदैन र त्यो पापबाट क्षमा पाउन आवश्यक ठान्दैन, उसले पापबाट छुटकारा दिने व्यक्तिको खाँचो महसुस गरेको हुँदैन र उहाँको महानता बुझेको हुँदैन र उहाँको आराधना गर्न सक्दैन। दाउद राजा भए तापनि उनले आफ्नो पापलाई देखे, बुझे अनि त्यसले निम्त्याउने भयानक नतिजालाई थाहा पाए। त्यसैले उनले आफ्नो पापको पश्चाताप गर्दै भने, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस्। यस्तो पश्चातापको प्रार्थना जब सुनाइ हुन्छ तब मात्र उनले साँचो अर्थमा परमेश्वरको आराधना गरेको ठहर्छ। प्रिय श्रोता, यदि हामीले परमेश्वरको साँचो आराधना गर्ने व्यक्ति बन्ने हो भने हामीले पनि आफ्नो पाप चिन्नुपर्छ र त्यसबाट छुटकारा पाउन पश्चाताप गर्नुपर्छ। परमेश्वरले तोडिएको र पश्चातापी हृदयलाई तिरस्कार गर्नुहुन्न। आमेन।